Welcome back to channel. यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु ग्रेस नेपाल ब्लगमा। र आजको यस ब्लगमा चाहिँ म तपाईँहरूलाई यो मैले बसोबास गरेको यो घरको होम टुर गराउनेछु र विदेशीहरू कसरी बस्छन् र हाम्रो होस्टेल कस्तो हुन्छ, हाम्रो खाटहरू कस्तो हुन्छ, यी नै सबै कुराहरूको म तपाईँहरूलाई दिनेछु, देखाउनेछु। यो चाहिँ अहिले म बस्ने खाट हो, यो चाहिँ म सुत्ने खाट हो। यो चाहिँ जानेछौँ है त, माथि जानेछौँ। अब हामी जानेछौँ माथिको भागमा। यो चाहिँ अहिले तल्लो भागमा हो। अब हामी माथिको भागमा गएर हेर्नेछौँ है त सम्पूर्ण। म अहिले माथि चढिरहेको छु र विशेष गरी यो चाहिँ र यो मैले यहाँ राखेँ। म अहिले यो अर्को कोठामा आइपुगेँ माथि। यहाँ अलिक उज्यालो देख्नुभयो होला सायद, यो उज्यालो देखिन्छ किनभने यहाँ माथि चाहिँ उताबाट लाइट। ल हेर्नुहोस्, यो यस्तो छ अहिले। हेर्नुहोस्, यो रेल यस खाट एकजना बस्ने हो अनि यो माथि अर्को एकजना बस्ने हो। विदेशको ठाउँमा बसिन्छ। योहरू देखिराख्नु भएको छ। यो चाहिँ विशेष गरी अहिले नयाँ नेपालबाट नयाँ मान्छे आउनुको लागि यो सबै नयाँ चिजहरू, नयाँ खाट अनि यो कपडा राख्ने नयाँ लक्करहरू रेडी भएको छ। यसरी यो एउटा कोठामा चारजना सुत्छ। तपाईँहरू देख्न सक्नुहुन्छ। म पछाडि गरेर देखाउँछु। म अहिले ढोकामा छु। यतिको एउटा कोठामा फेरि सानो देखिन्छ, तर कोठामा चाहिँ चारजना सुत्छ। कसरी चारजना सुत्छ भने त्यो माथि एकजना एकजना, अनि त्यस्तै गरी यहाँ पनि त्यस्तै तल एकजना माथि अर्कोजना त्यसरी सुत्छ। अनि यो दुईजनाको लागि लक्कर कपडा राख्ने ठाउँ यहाँ छ। यो देख्न कपडाहरू राख्न सकिन्छ। यसमा चाहिँ लेट्रिन र बाथरुमको हो। यो चाहिँ यो टोयलेट यसरी यहाँ चारजनाको यिनीहरूको लागि लेट्रिन बाथरुम यहीँ छ। अनि फेरि यहीँबाट खोलेर यता अर्को रुममा पनि जान सकिन्छ। यहाँ अर्को रुममा चाहिँ ल हेर्नुहोस्, यहाँ पनि लाइटै छ, यहाँ खाट छ, यो पछि छ। पहिला म सुत्थेँ, यो चाहिँ म सुत्थेँ यहाँनिर चाहिँ, त्यहाँ पहिला म सुत्थेँ है। यो खाटमा म पहिला सुतेको हो यो खाट। अनि अहिले चाहिँ दुईजनाको बनाइदिएछ। पहिला चाहिँ हामी कमै मान्छे थियो, धेरै नै मान्छे नेपालबाट आउने भन्ने खबर मैले पनि सुनेको छु, कम्पनीले ल्याउने भनेर। अब ल्याउँछ होला सायद। त्यही घरमा चाहिँ म र मेरो श्रीमती दुईजना मात्रै छौँ। हामी चाहिँ तल बस्छौँ चाहिँ। अनि अहिले चाहिँ हामी दुईजना मात्रै छौँ। पछि धेरै मान्छे आउनेछ भन्ने खबर सुनेको हो। त्यस्तै कोठामा पनि चारजना, त्यहाँ एक थिए, अनि त्यसै गरी यहाँ तल एकजना, अनि त्यसै गरी यहाँ आएर यहाँ अब धेरै मान्छे ल्याउँछ होला सायद। त्यही भएर अहिले यो घरमा चाहिँ म र मेरो श्रीमती दुईजना मात्रै छौँ। हामी चाहिँ तल बस्छौँ हामी चाहिँ। अनि अहिले चाहिँ हामी दुईजना मात्रै छौँ। पछि चाहिँ धेरै मान्छे आउनेछ भन्ने खबर सुनेको हो। त्यस्तै यो कोठामा पनि चारजना, त्यहाँ एकजना माथि, अनि त्यसै गरी यहाँ तल एकजना, अनि त्यसै गरी यहाँ आएर यहाँ माथि एकजना, तल एकजना, यहाँ चारजना। यो झ्याल चाहिँ खुलै पारेर राखेछ, बन्द गरिदिए हुन्थ्यो। अस्ति को हेर्न आएको थियो साथीहरू, त्यही भएर हो कि। अनि यस्तो छ। अब यहाँबाट अर्को रुममा जाउँ। यो चाहिँ अलिक ठुलो रुम छ, यो अलिक ठुलो रुम छ किनभने यहाँ चाहिँ धेरैजना मान्छे अटाउने भनेर। यसमा चाहिँ म्याटिस हालेको छैन, यो प्लाइ मात्रै काटेर हालेको छ, प्लाइ मात्रै काटेर हालेको छ, म्याटिस छैन। म्याटिस किन्नै बाँकी होला नयाँ सायद छ। यहाँ पनि एकजना माथि, अनि त्यसै गरी तल अर्कोजना दुईजना भयो। अनि यहाँ पनि फेरि माथि एकजना, अनि तल अर्कोजना, चारजना। यहाँ पनि माथि एकजना अनि तल अर्कोजना, छजना। अनि त्यसै गरी यो कुनातिर यहाँ पनि माथि एकजना, तल अर्कोजना गर्दाखेरि यहाँ यो म्याटिस हाल्नु बाँकी छ। यहाँ आठजना मान्छे अट्यो। अनि त्यो दुईवटा रुममा भनेर यहाँ टोयलेट भनेर पहिले बस्ने हाम्रो नेपाली दाजुभाइहरूले लेखिराख्नु भएको रहेछ यहाँ। अरू त खै के के लेखा चाहिँ इभिनिङ भनेर ट्राइपोड लिएर आएको थिएँ, तर त्यस कारणले बाहिर चाहिँ निकै घाम रहेछ, त्यो कारणले गर्दाखेरि मैले बाहिर गइनँ भिडियो बनाउनुलाई। अब म यहीँबाट भिडियो यहीँबाट सुरु गर्नेछौँ। अनि यो कोठा तपाईँहरू देख्नुभएको यो कोठा तिनवटा कोठामा चाहिँ तपाईँको 16जना मान्छे अटाउँदो रहेछ।
यो एउटा कोठामा चारवटा खाट छ अनि डबल खाट छ, चारजनाको आठजना भइहाल्यो होइन। अनि उता दुईवटा कोठामा चाहिँ दुई दुईवटा खाट छ, तर एउटा खाटमा दुईजनाको हिसाबले गर्दाखेरि चाहिँ यहाँनिर आठजना अट्छ। अब यहाँ दुईवटा खाटमा तिनवटा, यतापट्टि चारजना भयो, यसमा यो चारजना भयो। तपाईँ देखिराख्नु भएको छ यो पछाडि दुई दुईजनाले गर्दाखेरि चारजना भयो। अनि त्यसै गरी प्लस यहाँ गइसकेपछि यहाँ पनि बस्न मिल्दो रहेछ यो घरमा। हामी यसरी परदेशमा बसेका हुन्छौँ है मित्रहरू। यो चाहिँ यथार्थ कुराहरू हुन्, यो चाहिँ यथार्थ हाम्रो परदेशको बसाइ यसरी हुन्छ। र हामी चाहिँ यहाँ तल बस्छौँ। यो चाहिँ तल भुइँको हो, यो चाहिँ तल भुइँमा जाने भर्याङमा बाटो हो। यो चाहिँ यस्तो गरेर अनि यस्तो गरेर म तलबाट आएको हो। अनि यस्तो छ। 2071 साल को चाहिँ वैशाख महिनामा म मलेसिया आएको हुँ र अहिले 2083 चल्दैछ। र यतिसम्ममा 2071देखि 2083सम्म मैले मेरो जीवनमा हासिल गरेको र मैले भोगेको, मैले अनुभव गरेको मेरो जीवनको हरेक सङ्घर्षबारे यिनै कुराहरूको प्रस्तुत गर्नेछु आज। र अब विषयवस्तुतिर जाउँ। मैले मलेसिया आउँदाखेरि सुरुमा आउनुभन्दा अगाडि मैले नेपालमा के के काम गरेको थिएँ नेपालमा र म कति वर्षदेखि मैले काम गरेको थिएँ, यी सबै कुराहरू तपाईँहरू समक्ष राख्न चाहन्छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र मनमा लागेको कुराहरू तपाईँहरूले चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। र यो च्यानललाई तपाईँहरूको साथ सपोर्टको खाँचो छ। यो ग्रेस नेपाल भ्लगलाई तपाईँहरूले माया गरी मनमा लागेको मिठो कमेन्ट छोडेर यो भ्लगलाई, यो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। दुःख पाएर सङ्घर्ष गरेर यो उमेरमा पुगेको हो र अहिले पनि सङ्घर्ष गर्दैछु हाल मलेसियामा। र अब चाहिँ मेरो मलेसियाको बसाइ सकेर म नेपाल फर्किँदैछु। विषयवस्तुतिर जाउँ। अनि त्यतिखेर नेपालमा चाहिँ घर बनाउने हेल्पर काम गर्थेँ। अनि त्यसपछि त्यो सकेपछि मैले रोड बनाउने काम गरेँ, रोडमा ग्याबिङ भर्ने कामहरू गरेँ। अनि त्यसपछि त्यस्तै एक वर्ष जति रोड भर्ने ग्याबिङमा काम गरेँ। अनि घर बनाउनुमा एक वर्ष जति काम गरेँ। त्योभन्दा अगाडि चाहिँ म होटलमा काम गर्थेँ। होटल लाइनमा त तपाईँहरूलाई थाहै छ, सानोमा म 7 वर्षदेखि काम गर्नु सुरु गरेको। त्यतिखेर त काम तपाईँहरूलाई थाहै छ, होटलमा त त्यही हो, भाँडोहरू सफा गर्ने, अनि त्यसपछि बेड कभरहरू मिलाउने, दाउरा जाने, प्याज काट्ने, यस्तै यस्तै कामहरू मैले गरेँ। मैले आफ्नो के गर्नुपर्छ भन्नेतिर लाग्यो। अनि त्यसपछि गाडी लाइनमा छिरेँ। गाडी लाइनमा छिरेर चाहिँ खलासी बसेँ 6 महिना। गाडीमा 6 महिना खलासी बस्दाखेरि अनि धेरै कुराहरू सिकेँ। म गाउँको मान्छे थिएँ, धेरै कुराहरू सिकेँ। अनि गाडी लाइनमा 6 महिना खलासी बसिसकेपछि, गाडी लाइनमा 6 महिना खलासी बसिसकेपछि म कन्ट्र्याक्टर भएँ। कन्ट्र्याक्टर भएर मैले लगभग 2 वर्ष जति काम गरेँ। 2 वर्षदेखि काम गर्दाखेरि मैले अलिअलि पैसा जम्मा गरेको पैसाले चाहिँ पासपोर्ट बनाउने यताउता कामतिर लगाएँ। अनि त्यसपछि गाडी पनि अलिअलि चलाउन सिकेँ। अनि गाडीमा काम गर्दा गर्दै पनि मलाई चित्त बुझेन, किनकि गाडी लाइनमा तपाईँहरू सबैलाई थाहै छ, हेर्ने नजर, बोल्ने शब्ददेखि लिएर शैलीहरू मलाई मन परेन। त्यसपछि म त्यहाँदेखि फेरि म गाडी लाइन छोडेर अब विदेश जान्छु भन्ने जुन मेरो प्लान भयो। 2071 वैशाख 11 गते म नेपालबाट फ्लाइट भएको थियो भने अहिले 2083 पुगिसक्यो, म मलेसियामै छु। यतिको बिचमा मैले नेपाल जाने आउने 5-6 चोटि गरिसकेको छु। र सुरुमा मेरो जीवनमा म नेपालबाट मलेसिया आउँदाखेरि मसँग केही पनि थिएन, न नलेज थियो मसँग, न चाहिँ त्यति धेरै चाहिँ पढे लेखेको मान्छे हो। तैपनि म मलेसिया आएर मेरो घर परिवार, मेरो आफ्नो जीवन, यिनै कुराहरू मैले सम्हाल्दै यिनै मैले मेरो जीवनमा साँच्चीकै केही राम्रो कुराहरू हासिल गरेँ र मैले गरेको सङ्घर्ष कुराहरू व्यर्थै भएन भन्ने लागेको छ मलाई। र त्यतिखेर म आउँदाखेरि साँच्चीकै केही पनि थिएन, न भाषा जानी थियो, नयाँ ठाउँ नयाँ देश होइन, मलाई धेरै कुराको चाहिँ अनुभव थिएन क्या। हुन्छ, आजको भिडियो तपाईँहरूले कस्तो लाग्यो?
Grace Nepal Vlog video YouTube channel हेर्ने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र यो सबै जीवन सङ्घर्षको बारेको सबै भिडियोहरू चाहिँ पार्ट 1, पार्ट 2 गरेर भिडियोहरू ल्याउनेछु। अनि तपाईँहरूले चाहिँ यो भिडियो हेर्न नबिर्सिनु होला, यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो यहीँ राख्न चाहन्छु।